Good morning to everyone, it's me Laxmi. I hope हजुर एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु and welcome to my vlog हजुर सबैलाई। अनि यस आज चाहिँ म पूजा कोठाबाट भिडियो बनाउँदैछु किनभने धेरै ढिलो भइसक्यो। बिहानै 5 बजी उठेर घर सर सबै सफा गरेर तल लिप्न जति लिपेँ होइन पूजा गर्नको लागि, अनि आएर फ्रेस भएर चाहिँ पूजा राख्न लागेको छु म अहिले। अहिले नै 6:30 भइसक्यो। सो बच्चाहरूलाई स्कुल पनि पठाउनु पर्छ, त्यही भएर चाहिँ काम फटाफट गर्नु पऱ्यो मैले चाहिँ होइन। अनि यस आज चाहिँ मेरो नानीको बर्थडे र सबैले सक्दोसम्म सबैले विस गरिदिनुहोस् होइन। अनि अब पूजा त सबै सकाएर नानीलाई सगुन दिएर चाहिँ स्कुल पठाउनु पर्ने छ। सो त्यही भएर चाहिँ म चाहिँ फटाफट गर्दैछु कि। अनि बालाई चाहिँ केही सामान लिएर आऊ भनेको थिएँ, अनि बा लिएर आउँदै हुनुहुन्छ। म चाहिँ बाको लागि पनि पर्खिँदै हो होइन खास गरी चाहिँ। अनि उहाँ आउनु बित्तिकै सामान राखेर चाहिँ म पूजा गर्न जान्छु। अनि यस आज चाहिँ म मेरो नानीको बर्थडेमा के के गर्छु भनेर चाहिँ सबै भिडियोहरू म हजुरलाई सेयर गर्न चाहन्छु। प्लिज बोर नमानिकन हेरिदिनुहोस् लास्टसम्म होइन। सो अहिले चाहिँ म पूजा राख्छु।
सो बाले चाहिँ सामान ल्याइदिनु भयो अनि मैले चाहिँ गणेश पूजाको लागि पूजा थाली ठिक्क पारिसकेको छु। अब म जान्छु।
साथीहरू, पूजा पनि सक्यो होइन। पूजा आज सबै गरेर आएँ, बाहिर जति गर्नुपर्ने थियो। पसिना हेर्नु न, बिहान बिहान पनि कस्तो गर्मी। अनि बुढाले चाहिँ नानीलाई सबै मन्दिरहरू ढोकाउनु भएछ। अनि म भने चाहिँ अब सगुनको लागि ठिक्क पार्छु। यहाँ मैले पूजा थाली पनि निकालिसकेको छु। अनि अन्डा बसालेँ, सगुन दिनु पऱ्यो। सो त्यही भएर चाहिँ अब छिटो छिटो सगुन दिएर चिया सिया खाएर नानीहरूलाई चाहिँ पहिला स्कुल पठाउँछु, त्यसपछि बल्ल म खाना पकाउन सुरु गर्छु। सो भिडियोमा चाहिँ कन्टिन्यू भइराख्नुहोस् है। भने चाहिँ मैले पूजा थाली निकालिसकेँ। अनि यो पूजा थाली चाहिँ हामी चाडबाडहरूमा, बर्थडेहरूमा मात्रै निकाल्छु, अरू बेला नर्मली पूजा थालीले पूजा गर्छु होइन। सो यो चाहिँ स्पेसल दिनको लागि स्पेसल पूजा थाली हो। एन्ड सो यस, अब फटाफट पूजा राख्छु म, किनभने नानी बाबु अनि बुढा आउने बेला भइसक्यो मन्दिर गएर। सो म चाहिँ छिटो छिटो, अनि म चाहिँ बाहिर फलफुल पनि किन्नु गएको थिएँ, हिजो चाहिँ फलफुल ल्याउन बिर्सेछु। सो फलफुलहरू किनेर ल्याएको छु। अब भने म पूजा राख्छु।
मेरो छोरीलाई आज बर्थडेको दिनमा फ्रक लगाऊ भनेको नाइँ रे, उसलाई फ्रक मनै पर्दैन अनि उसलाई चाहिँ यस्तै लुगाहरू मात्रै मनपर्छ कि। सो यहाँ भने चाहिँ मैले सगुनको लागि माछा, अन्डा, दुध राखिसकेको छु। अब रक्सी त दिनु भएन बच्चालाई। सो अब चाहिँ यहाँ मेरो बाले चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ नानीलाई सगुन दिनको लागि। अनि अर्कोतिर चाहिँ मैले चियाहरू बसालेको छु, किनभने अब खानु पऱ्यो अनि बच्चाहरूलाई खुवाएर स्कुल पठाउनु पऱ्यो। सो ढिलो भइसकेको थियो नि त, अनि त्यही भएर फटाफट गर्दैछु कि मैले। अनि यहाँ चाहिँ बुढा चाहिँ अलिकति कराउँदै थियो छिटो गर भनेर। अब कति छिटो गर्ने होइन, जति छिटो गरे नि अब ढिलो त भइहाल्छ नि। अनि आज बर्थडेको दिनमा अब ढिलो गयो नि केही छैन भनेर चाहिँ हामी यसो गफसफ गर्दै थियौँ, हाँस्दै थिएँ म पनि। अनि बाले चाहिँ यहाँ दिँदै हुनुहुन्छ मेरो नानीलाई सगुन अनि गिफ्टहरू पनि। अनि बाबु चाहिँ एकदमै खुसी छ। अनि बाबु चाहिँ रिसाइरहेको थियो केक लिएर आएन भनेर। अनि केक पछि काट्ने भनेर उसलाई सम्झाएँ, फकाइ फुकाइ गरेँ, अनि बल्ल ऊ चाहिँ मान्यो होइन। अनि बाले चाहिँ यहाँ नानीलाई बर्थडे गिफ्ट दिनुभयो अनि अर्को पनि दिनुहुन्छ दक्षिणा पनि। अनि यहाँ भने चाहिँ अब उसको बाबाले अनि बाबुले पनि ह्याप्पी बर्थडे भनेर दिँदैछ कि त्यहाँ नानीलाई। अनि कति खुसी भयो नानी पनि, ल उसलाई आशीर्वाद दिएको कि भाइलाई चाहिँ। अनि उसको बाबाले पनि दियो। अब पालो चाहिँ मेरो। अनि मैले पनि उसलाई टिका त बाले लगाइदिनु भयो, अनि मैले पनि पछि लगाइदिएँ। अनि उसलाई चाहिँ मैले लुगा दिएँ, ऊ पनि एकदमै खुसी भयो। उसको फेभरेट कलर भयो भने एकदमै खुसी हुन्छ कि। अनि सो यहाँ भने चाहिँ हामी चियासिया खाएर रेडी भइसकेको छौँ, म होइन बच्चाहरू रेडी भइसकेको छ। अनि सो नानी चाहिँ अब स्कुल जान लागेको छ। अनि उसलाई चाहिँ मैले चक्लेट पनि राखिदिएको छु उसको ब्यागमा चाहिँ साथीहरूलाई दिनलाई। अब पुग्छ कि पुग्दैन, अब पुग्ने जति त दिएको छु, अब हेरौँ ऊ आएपछि थाहा हुन्छ स्कुलबाट आएपछि। अनि यहाँ भने चाहिँ बाबुलाई पनि मैले लुगा लगाइदिइसकेँ, अनि उसलाई भने आइडी कार्ड दिँदैछु लगाउनलाई। सो उनीहरू चाहिँ अब स्कुल जान लागेको छ। अनि नानीलाई चाहिँ एउटा ठुलो सरप्राइज छ, त्यसको लागि चाहिँ भिडियो चाहिँ हजुरले वेट गर्नुपर्ने हुन्छ, नेक्स्ट भिडियोमा आउँछ।
सो साथीहरू, सबै काम सक्यो, नानीलाई सगुन पनि दियो। अनि हामी चाहिँ चिया नास्ता खायौँ, बा, म अनि बुढा, बच्चाहरू सबै। अनि उनीहरूलाई स्कुल पनि पठाइदिएँ मैले। अनि यस अब भने चाहिँ म कोठा सफा गर्छु, ओछ्यानहरू मिलाएको थिइनँ, ओछ्यानहरू मिलाउँछु। अनि त्यसपछि खाना पकाएर चाहिँ म पसल जान्छु। अनि बेलुका के हुन्छ त्यो मलाई पनि थाहा छैन। सो जे हुन्छ म हजुरहरूलाई सेयर गर्छु। And yes, thank you for watching this video. यसै गरी माया साथ सपोर्ट दिनुहोस्। Love you all. अनि बेलुकाको भिडियो चाहिँ के आउँछ त्यो चाहिँ वेट गर्नुहोस् है। Bye bye.